साथीहरू नमस्कार, सेवा सेवाहरू। आज यहाँ घरमा एउटा सानो भोजको आयोजना भइरहेछ। मेरो सानो छोराको दीक्षान्त भर्खरै भयो, ग्रेजुएसन, अनि त्यसैको भोज मतलब पार्टी हुँदैछ भरे बेलुकातिर। अनि तल अलिकति गजङ गुजुङ हल्का यसो हल्का हल्ला भएको तपाईँले सुन्न सक्नुहुन्छ, त्यसको लागि क्षमा चाहन्छु। म यहाँ माथि बसेर भिडियो रेकर्डिङ गर्दैछु। अनि आज बिहान एउटा यो कुन्तु शब्द के हो भनेर मैले हालिदिएको थिएँ होइन। अब त्यसले त त्यस्तो हुन्छ भन्ने मैले सोचेको थिइनँ हेर्नुहोस्। र विशेष गरी कसैको पनि बेइज्जत गर्ने अनि चाहिँ अब विशेष गरी समिताजी, अब उहाँले लेखिरहनुहुन्छ, प्रायः प्रायः उहाँले लेख्नुहुन्छ, त्यसले गर्दाखेरि अनि के रहेछ भन्ने मलाई धेरै पहिलादेखि नै त्यसप्रति मेरो जिज्ञासा थियो। जबदेखि थाहा पाएँ समिताजीले त्यो लेख्नुभएको भन्ने कुरा, ठ्याक्क अन्त्यमा ट्याक्क के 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 लेखेर कुन्तु भनेर लेख्नुहुन्छ उहाँले, अनि कहिलेकाहीँ सुरुमा पनि लेखेको हुन्छ, के रहेछ भने मलाई भइरहेको थियो हेर्नुहोस्। म घरमा पनि कुराकानी गर्थेँ श्रीमतीसँग, अनि तर कसैले फेरि अरू कसैले चाहिँ लेखेको चाहिँ मैले पाउँदैन थिएँ कि, त्यो पनि हो है, अरूले लेखेको चाहिँ म पाउँदैन थिएँ। तर मेरो मनले मलाई के भन्थ्यो भने अब झापातिर उतातिर सायद कुनै विशेष त्यस्तै केहीमा त्यो भनिन्छ होला जस्तो लागेको थियो, एउटा अनुमान गर्थेँ केही होला जस्तो लागेको थियो। अनि आज बिहान के छ सोधौँ नि त, अब केही न केही जवाफ आउला भनेर सोचेको थिएँ। तर त्यसले अलिकति समिताजीलाई अप्ठ्यारो महसुस गर्नुभएछ। त्यस्तो केही होइन समिताजी, मलाई क्षमा गर्नुहोला, माफ गर्नुहोला। तपाईँ कस्तो हो के हो भन्ने कुरा मलाई राम्रो थाहा छ होइन, तपाईँले कस्तो राम्रो काम गर्दै हुन्छ। तपाईँ त एउटा बलियो खम्बा हो, हर्क साम्पाङजीको सङ्गठनको असाध्यै बलियो खम्बा हो। त्यस्तो उहाँबाट आइ यहाँ आएर काम गर्नुहुन्छ होइन। तपाईँको सबै भिडियोहरू मैले प्रायः प्रायः हेर्ने गरेको हुन्छु। तपाईँको भन्नाले जब तपाईँ धरानमा आउनुहुन्छ त्यो बेलाको प्रायः प्रायः मैले हेरेको छु, तपाईँको रोएको हाँसेको त्यहाँ सहयोगहरू गरेको सबै मैले हेरेको छु। तपाईँप्रति मेरो मनमा साह्रै साह्रै बेसी श्रद्धा छ, सम्मान छ, एकदमै श्रद्धा छ। अनि त्यति हुँदा हुँदै अब मैले तपाईँहरूलाई जिस्काउने, केही गर्ने, कोट्याउने भन्ने कुरा आउँदैन, कुनै पनि हातमा त्यो कुरा आउँदैन। त्यस्तो मेरो मनमा छँदै छैन, पटक्कै छैन। अनि यो गर्दाखेरि त्यस्तो होला भने त मैले त अब के भने, त्यो एकलाई 1 लाखवटा टुक्रा पाएर भने त्यो 1 लाख टुक्राको एक टुक्रा पनि मेरो मनमा थिएन कि यस्तो होला भने। मैले त के एउटा केही गतिलो केही जवाफ आउँछ कि भनेर सोचेको थिएँ, तर त्यसले चाहिँ अब अलिकति अब के हो अर्थ त्यो पनि मलाई थाहा छैन है। अब समिताजीले मलाई भन्नुभयो यस्तो नगर्नु पर्थ्यो भनेर, सामाजिक सञ्जालमा नहाल्नु पर्थ्यो भनेर भन्नुभयो, मेसेज गर्दा हुन्छ भन्नुभयो। तर म कसरी थाहा पाऊँ यो कुरा चाहिँ सोध्नु हुँदैन सामाजिक सञ्जालमा, मेसेज नै गर्नुपर्छ भन्ने कुरा म कसरी थाहा पाऊँ? फेरि समिताजी तपाईँले पनि हाल्नु भएकै हो। अनि त्यसले गर्दाखेरि मैले हालेँ त्यस्तो केही त्यस्तो होला भन्ने मलाई लागेको थिएन। अब साथीहरूले जिस्काउलान्, के गर्लान्, हाँस्लान् भन्ने कुरा मलाई वास्तवमै थाहा थिएन। एकदमै इमान्दारितापूर्वक भन्छु, कसैको पनि कसम खाएर तपाईँलाई सन्तुष्टि हुन्छ भने त्यो पनि गर्नुलाई जे भन्नुहुन्छ त्यस्तो केही पनि होइन। म फेरि पनि माफी चाहन्छु। अनि साथीभाइहरू त्यसको के हो थाहा भएन, समिताजीलाई तपाईँहरू कृपया नजिस्काउनुहोस्, त्यस्तो केही पनि नभन्नुहोस्। यो सामाजिक सञ्जाल भनेको यस्तै हुन्छ। फेरि कस्तो हुन्छ भने बोल्दाखेरि अनुहारको हावभाव यताउति सबै कुरा थाहा हुन्छ, प्रष्टै थाहा हुन्छ, रिसाएको नरिसाएको होइन। तर लेख्दाखेरि त्यहाँ त शब्द मात्रै हुन्छ कि, शब्द मात्रै हुन्छ। त्यो शब्दले चाहिँ अब कुनै इमोजी सिमोजी त्यहाँ हालिएको छैन भने रिसाएको हो कि हाँसेको हो कि जिस्केको हो कि ठट्टा गरेको हो कि के गरेको भन्ने कुरा बुझ्न धेरै गाह्रो हुन्छ। शब्द आफैले शब्द मात्रैले त्यहाँ पुरा पुरा बयान गर्न सक्दैन कि, त्यस्तो गाह्रो हुन्छ नि त। कि त पुरै लामै व्याख्या गर्नुपर्ने हुन्छ, होइन भने अलिकति सानो लेख्दाखेरि लेख्दाखेरि त्यो लेखाइ मात्रैले हाँसेर बोलेको, जिस्केर बोलेको, ठट्टा गरेको, घोषपेस गरेको, के गरेको बुझ्न धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, यो सामाजिक सञ्जालमा यस कुराप्रति म साह्रै नै बेसी सचेत छु र म राम्रो बुझ्छु। त्यही भएर पनि हर्कजीको कतिपय पोस्टहरूलाई मान्छेले भिन्नै भिन्नै अर्थ लगाइरहेका हुन्छन् नि। र यो कुरा मैले बारम्बार धेरै पहिलादेखि भनिआएको छु। हर्कजीले जुन भन्नुहुन्छ सबै कुरा सबैलाई लागू भइरहेको हुँदैन होइन, मान्छे जे बुझेको हुन्छ नि त्यही अर्थ नहुन सक्छ भन्ने कुरा मैले बेला बखतमा भनिआएकै कुरा हो। त्यो कुरा आज अब मैले कुन्तु भन्ने शब्द प्रयोग गर्दाखेरि मैमाथि लागू भयो, त्यस्तो केही पनि होइन। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, समिताजी तपाईँको खुट्टा समातेर भन्नु पर्यो भने पनि म त्यसको लागि तयार छु। र म आफ्नो बोलीको पक्का व्यक्ति हो, म गर्छु। नेपाल आउँदा धरान आउँदाखेरि तपाईँसँग भेट भयो भने यदि भन्नुहुन्छ भने म गरिदिन्छु। आज मैले भिडियो रेकर्डिङ गरेँ, सार्वजनिक रूपमै गर्न म तयार छु। यति भने कुन्तुको सन्दर्भमा जस्तो भनौँ न, हिजो कहिले कहिले म त धर्मको सम्बन्धमा यसो पोस्ट हाल्छु, कहिलेकाहीँ मन्दिरको सम्बन्धमा हाल्छु, कहिलेकाहीँ चाहिँ भगवान्कै सम्बन्धमा हाल्छु। कतिपय साथीहरूले अब मलाई चाहिँ अब जे होस् यो चाहिँ अब हिन्दू धर्मको विरोधी रहेछ भन्ने पनि बुझ्छन्, त्यस्तो पनि होइन, त्यो पनि होइन। कसै कसैले चाहिँ यो चाहिँ अब यो चाहिँ के अरे तपारे बाहुन, यो चाहिँ अब के अरे पास्टर भएछ भनेर भन्छन्, त्यो पनि होइन। बुझ्नेले गलत बुझ्छ, त्यसमा मेरो के लाग्छ? मैले एउटा उद्देश्यले लेखेको हुन्छु, यत्तिकै लेखेको त हुन्न कि, एउटा उद्देश्य लेखेको हुन्छु। अनि त्यो अब लेख्नु पनि ठाउँ फेरि एउटै छ, त्यहाँ सबै जान्छन् होइन, कसैले कुन अर्थमा बुझ्छ, कसैले कुन अर्थमा बुझ्छ, आफ्नो किसिमले मान्छेले बुझ्छन् होइन। यो कुरा चाहिँ साथीभाइहरूले बुझ्नुपर्छ। कसै कसैले मलाई गाली गर्नुहुन्छ यस्तै हो भनेर, अनि त त्यही हो। अब हर्कजीले पनि पहिला गाली गर्ने, कतिले गाली गर्थे नि त। अब त्यो शब्द हो, शब्दले सबै कुरा बयान गर्दैन, शब्द त्यति चाहिँ असहाय हुन्छ कि। अनि त्यो भन्न चाहन्छु। अब हिजो अस्ति के भनौँ न, मैले विभिन्न पोस्टहरू हालेँ, कसैले कुन अर्थमा लिनु, कसैले कुन अर्थमा लिनु। अब आज सूर्यजीले पनि तपाईँलाई मान्नै पर्छ, यस्तो खोइ के भन्ने हुन्थ्यो, त्यस्तो होइन सूर्यजी। तर यति चाहिँ हो, अब कसैले केही लेखेको छ ऊ छ भने म पुरा राम्रोसँग त्यहाँ पढेको हुन्छु कि, एउटा एउटा शब्द राम्रैसँगले पढेको हुन्छु र बुझ्ने प्रयास गरेको हुन्छु। यदि बुझेको छुइनँ भने उतिखेरै बुझेँ भने अरू कुनै तरिकाले बुझ्ने प्रयास गर्छु, बुझेँ भने बुझिनँ, बुझेँ, बुझिनँ भने कुनै मौका पाएर के रहेछ हौ यो भनेर फेसबुकमा हाल्छु। आज त्यही गरेको, त्यहाँभन्दा बेसी केही पनि होइन, त्यो त्यहाँभन्दा बेसी केही पनि होइन कि। अनि त्यहाँ कसैले पनि त्यहाँ लेखेको पाएको पनि थिइनँ मैले, यता यहाँ खोजबिन गर्दा कतै पनि पाइनँ के रहेछ कुन तु भनेको, त्यसै कारण मैले हालेको थियो। त्यसको अर्थ समिताजीको मैले व्यङ्ग्य गरेको, कटाक्ष गरेको, उहाँको खिल्ली उडाएको त्यस्तो केही पनि होइन। जसले पनि त्यो बुझ्दै हुन्छ, सारा गलत बुझ्दै हुन्छ। स्वयं समिताजीले पनि त्यस्तो बुझ्नुभएछ, त्यस्तो होइन, त्यस्तो रूपमा नलिनुहोस् न। अनि अब हर्कजीको पछि लाग्ने हामीहरू प्रशंसक र समर्थकहरू यति कच्चा छौँ र यति मतलब के भन्ने यसलाई, ए सानोतिनो कुरामा हल्लिने खालको हामीहरू हौँ र। म चाहिँ त्यो म चाँडै हल्लिन्न, हेर्नुहोस्, मैले आफूलाई चाहिँ राम्ररी बुझ्छु। तर यहाँ आज कुरा आयो, केही साथीहरूले चाहिँ अब हाँस्नु पनि भयो, केही साथीहरूले जिस्काउने पारा पनि लेख्नुभयो, तपाईँले पनि केही लेख्नुभयो, त्यसले गर्दाखेरि ठेस लागेछ भन्ने भयो, सायद गलत अर्थ पो भयो लाग्यो कि भन्ने पनि भयो। अब गलत अर्थ लाग्यो भनेर भनौँ भने अब समिताजीले फेरि आफै पनि हाल्नुहुन्छ, लेख्नुहुन्छ, सामाजिक सञ्जालमै लेख्नुहुन्छ, त्यस कारण त्यसको गलत अर्थ लाग्छ भन्ने पनि लाग्दैन। अनि मलाई वास्तवमा जिज्ञासा भएरै सोधेको कि, म चाहिँ जिज्ञासु मान्छे हो, मलाई कुराहरू बुझ्न मन लाग्छ कि, एकदमै बुझ्न मन लाग्छ, त्यति हो, त्यहाँभन्दा बेसी केही पनि होइन। कृपया गलत अर्थमा नलिनु होला। र तेस्रोपल्ट फेरि भन्दैछु, म क्षमा चाहन्छु, क्षमा चाहन्छु। मेरो अर्थ त्यस्तो, मेरो उद्देश्य त्यस्तो केही पनि थिएन, यति कुरा बुझ्नुहोस्। अब म भनेको हत्तपत्त डगमगाउने खालको खम्बा होइन कि, त्यस्तो खालको खम्बा म त्यो होइन। त्यस कारणले सानोतिनो कुरामै एउटा निष्कर्षमा पुगेर ए यो चाहिँ यस्तो भएछ, यसले यस्तो गर्न थालेछ, यो मान्छे यस्तो खालको रहेछ भने त्यसरी त्यो निष्कर्षमा पुगिहाल्नु हुँदैन, विशेष गरी सामाजिक सञ्जालमा लेखेकै भरमा होइन। यति भन्न चाहेँ। हवस् त ल, नमस्कार, सेवा सेवारो,